गरी पुग्दा धर्मपुरी विखेत टुपीमा जोडले समातिकन यस सुल्लु छोरालाई कानाका छोरालाई मारिदिउ कि छोडौँ।
भने विराटको घरको त्यो नौ मुरी चामल डाडु र पनाउ खडा हलीका छोरालाई हली भनिदिया जे जे लडाउँ बुको पेट दुई फ्याँक्क भइगयो, सहन नसकी यो पीडा दुष्टको प्राण गइगयो। जन्म मेरो हो 1275मा लाग्दैछु भर्खर।
खिचिरहेको राम्रोसित भन।
गुह्येश्वरी मुमाज्यूको शरणमा पर्छु, दुर्गा माता पार्वतीलाई नमस्कार गर्छु। गुह्येश्वरी हे मुमा पशुपति शत्रु मरुन खुइलेर भत। अब सिलकबाट भनौँ,
वरिपरि जोरिपारी तिग्रा ठटाएर हलल गरी हाँसन् गिजा देखाएर। मरौँ भने आउँदैन काल, कति वर्षौँ रातो दिन रोएर। घरभरि जान छन् छैन आफ्नो कोही, यही रानीले टोकी यही रानीले टोकी भन्छन् उसको कोही।
अब सिलकबाट भन्छु फेरि मेरो ठेगाना। गाउँ कालीमाटी हो, 5 नम्बर वडा, सिरानामा मेरो घर, गर्छौँ खेती किसानमा मनी कोस्ती हो मेरो छोरा। सङ्गत छैन पढाइ छैन रतिभर, जन्मै भयो लेखमा। दुई कर जोरी म बिन्ती गर्छु सभामा, भुल माफ माग्छु यहाँ। बागलुङ त्रिशुली नुवाकोट जिल्ला पञ्चायत गोर्स्याङ्गामा मेरो हृदयमा उपस्थित भयो श्रीदेवीको भावना।
गोर्स्याङ्गामा
म कान्त मेरा जन्मान्तर पिता, तिनजना दाजुभाइ भयौँ। माताको आशीर्वाद सहजै हामीहरू जन्मियौँ। मेरा
सधैँ एकपल्ट तपाईँले
पाताल जाबस अब स्वर्ग छाडी पर्नेछ मर्नु नै त पछाडि। ए सम्झाइदेऊ तिमीहरूलाई यो भैँसीको पुत्र कुबुझीलाई।
भन्यौ भन्यौ
लौमा र मुड्की यसलाई भूमिमा पछार बौबात गर्छ यसले किन बार बार। सङ्कर्ण खोज्छ हामी झैँ बढाएको के बुद्धि पुग्थ्यो यस सीता गराएको।
ऐसरिकन हान्नु एक गदा कालिकामा, गइकन बज्रो कालिकाका गदामा। अति कठिन गदा त कालिकाले हल्लाइन्, अति चहक खुँडाले बाम हातै गिराइन्।
विराटको घरमा गएर यसले चाउरी परेको भुँडी एकास कम्ती भयो भने त रिसले भान्सेलाई मार्थ्यो कुटी। सियो मर्पणी दिनमा राज्य बुझीले कौरवको सामने बसी विराटको भातले बनाएको भुँडी बनाउँछु घोरले खसी।
विराटको भातले अरे।
त्यो कर्ण दुर्जो धनको भतुवा तागत भए लड्न अघि सरिया। मुखले भने सेखी किन गर्छौ धेरै, प्रभु गर्न परेला चोरी होइनस् त मेरै।
घरको त्यो 9 मुरी चामल 9 वर्षलाई पुगनी यो खन्चो भीमता गएर बस्दा छाकमा त्यति लागनी। विराटको घरमा गएर यसले चौरी परेको भुँडी एक घाँस कम्ती भयो भने रिसले मान्छेलाई मार्थ्यौ कुटी।
ए त्यस्तो पो।
गान्धी
बाबाको घरलाई माइत भनी ठान्छन् कुमारी जति, स्वामीको घरलाई आफ्नो घर हो भन्ठान्नु पर्ने यति। स्वामीलाई बुझेर ईश्वर सरी सेवा उनैको गरी खुसी पार्नु रहेछ साथ रहँदै उनसित जीवन।
मेरो बाबु कस्तो झ्यालोबाट पस्थ्यो, झ्यालोबाट पस्दा त दाँतीमा बस्थ्यो। त्यस्ताको छोरो के पाउँछिस् खान, अझै छ खोस्टा लौ हेर्न जान।
पहिले भाङ बिडी तमाखु मदिरा गाँजा चा चुरोट चुना सुर्ती अफिन पान यिनीको राख्दैन थियो लटपट। हरदम।
अम्मलमै छ मस्त अब त छोड्दैन एकैछिन। ए आलसे लुटा तपाईँ
अहिले सागर वा हिमालय पनि जो नागुला भन्दथिस्, अहिले आँगनसम्म लाग्न पर्दा साथी गुहारी भई। जसले यो मुलुकै सुधार्न अघि त कमर कसेको थियो, आफ्नै देह सुधार्न आज उसको हिक्मत नपुग्दो भयो।
आकाश फोरू पृथ्वी पनि फारिहालु, इन्द्रादि देवहरूलाई चपाई फालु, पर्वत धुलो गरिदिउँ र समुद्र पिउँ, निखालु सर्पहरूलाई अड्याइलिदिउँ।
विराटको गौशाले यसैले लुटेको, किनु छँदैछ मैले कुटेको, पाता कसेको अझ होइन भन्की, कुरा त गर्छस् किन रन्की रन्की।
उनीहरू देवी रिसले जलेर भन्छिन् कराला भुर्कुटी गरेर, ए मूर्ख तत्त्व सबै विचार पौवा त गर्छौ किन बार बार।
भारीमा छ भने अझै पनि तपाईँ मेरा अगाडि नबस, कि जोगी भइजा म मार्दिन तँलाई जिउमा खरानी तँग। कि गईमा माग्ने युधिष्ठिर कहाँ मैले बिराई भनी, कि मेरा दुई पाउमा त रोगिदे ज्यान बाँच्छ तेरो। अनि
यो मूर्ख भैँसी किन सेखी गर्छ, मार्ने छु मैले ऊ अवश्य मर्छ। पाताल जाओस् अब स्वर्ग छाडी
पछाडि सुशर्मा देशमा गई गाई चोर्नी, खन्ती लिएर घर पनि फोर्नी, घरै फोराको ऊ अनुहार चोराको, कुनगत म गर्छु कानाको छोराको।
यही खड्कौ जाई हान्छु अब त लौले त तेरो हरि हेर्छु पाइन म नानीको मार्छु म टुटु गरी। तेरा बाउ र दाजु भाइ जननी व्यापक हरि छन् भने हनुमानमा पनि छन् भने त कृष्ण भन्दा तहाँ छन् भने
चोरो पुरानो मैले समाती, पाता कसेर दुधिला तिखादी, त्यसका 122 थिचोमिचो पारी मार्नेछु मैले रणभूमिमा।
कस्तो शास्ति दिया भने अझ पनि त्यो छैन तेरा रति। त छोरा भनी केही दया म मनमा गर्छु समाल झटमती, मान्दैनौ अझसम्म पाजी त भने मर्ने भयौ जान्ने के गर्लास् उपदेश जान्न मनमा यस्ता अदममा।
तेरा यो संसार सुनि लडी बुढी गाडी आउली चेरी स्वास्नी चाहिँ, चुरा फुटाउली पोते चुडाउली मन्त्री होली अरिकी चाहिँ। तेरो बाउ कपटी संसार मात्रै सुनि रोला खुब तहाँ यो पुत्र सकामा पापी अधर्मी खुनी।
ऐरावत हो अधम हुन गयो यो पुत्र हो तापनि डाके आज तिमीहरूलाई सहजै मार्नै सकौला भनी। तिम्रा दाँत तिखा र विघ्न बलिया यिनले दलिया धसी यसको प्राण लिनु र छन् मैले लौ जाऊ कम्मर कसी।
तेरो दाजुभाइ गुठेहरू सबै आएर यही ठाउँमा चन्दनलाई देलान् घोप्टे निधारमा, बत्ती देलान् मुखमा। हस्तिनापुरीको त राज्य गरनी हामीलाई वनमा पठाई, तेरिस फेर्छु भनी कटाउँदा छुटाँडो तेरो त टुप्पी कटाई।
यी दिग्गजहरूले हुकुम त सुने प्रहलादपट्टि फिरे, सुनले बेरी उचाल पछ्यार गरिदिँदा कासै मुढा झैँ
गुफामा बसनु,
भएन तिकन जसै औला पहाडमा लगी उहाँदेखि खसाली तलतिर पनि तिनले खसाली।
गुफामा बसनु खरानी घसनु गेरुको बसाइ धरी, यमलोकपुरीमा पुर्याउँदछु तँलाई फेरि नआउने गरी। पुग्दा धर्मपुरी विखेत टुपीमा जोडले समातिकन, यस सुल्लु छोरालाई कानाका छोरालाई मारिदिउ कि छोडौँ।
भने विराटको घरको त्यो नौमुरी चामल डाडु र पनाउ खडा हलीका छोरालाई हली भनिदिया जे जे लडाउ
वीरै होस् भने रणस्थलमा सात वीर जम्मा भई, मारिस त्यो अभिमन्युलाई तैँलाई कुन्दरमा जान्या भई।
तेरो पराक्रममा सबै विचारी हाँसलाई दिन्छु अवसर चलाई।
बुको यो त दुई फ्याँक्क भइगयो, सहन नसकी यो पीर दुष्टको प्राण गइगयो। नरहरि प्रभुजीले झिकी आन्डा लगाए सकल सुर समाजले।
के साथी
दाजुभाइहरूलाई मारिदिनेछु, म हेर तेरो वंश विनाश पारिदिनेछु, सेखी नगर बाजी धरेर।
सुन्न भनेर कान बनियो, के गर्नु यी कुण्डल, दानै गर्न भनेर हात बनियो, बालाबिनी के बल।
कुण्डल गर्न भनेर हात बनियो बाला
जिप्रो पन्नु र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा केसर।
अनौठो यो विद्या धन छ जगतमै नमिलने, दिँदा बढ्दै जाने, कहीँ पनि नमारे घटी हुने, नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन्दै छिटै हात।
विपदमा हुनु धेरै नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु, गनिनु बोल्नु सप्यालु सभा बिच, सुधार्नु बोल्नु परे यति चिन्ह छ।
अल्छ्याई नलिनु उघि नरहनु, निन्दा न धेरै लिनु,